नमस्कार। सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी, वास्तविकताको उजागर गर्दै पीडितको आवाज बन्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, भ्रष्टाचार अनि ठगीका काण्डको फाइल खोलेर अनुसन्धान थाल्दा केहीलाई पक्राउ गरेर कारबाही गर्दा नै खुसीले गदगद हुन्छौँ तपाई हामी। यसले नै देखाइरहेको छ तपाई हामी कुन अवस्थामा गुज्रिरहेका छौँ। तर भ्रष्टाचार र अनियमितताका ठुला फाइल खोलेर ती मनोमानीमा मुछिएका सबै सबै पक्राउ पर्लान् अनि जेलको चिसो सिँढीमा पुगेर देशमा सुशासन अनि सदाचारको युग सुरु होला भन्ने तपाई हाम्रो सोच भने तत्काल पुरा नहुने देखिएको छ। यहाँ नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर भिआइपी ठगलाई बचाउने खेल भयो। बालुवाटार जग्गा हिनामिनाको दोस्रो चरणको अनुसन्धान भन्दै सिआइबी मार्फत उसै गरी भिआइपी माफिया जोगाउने खेल खेलिँदैछ। नेपालमा सुन तस्करीमा व्यापारीदेखि नेतासम्मको कनेक्सन र अवैध कमाइको हिस्सा बाँडफाँड हुन्छ भन्ने आरोप लाग्दै गर्दा उच्च स्तरीय आयोगका नाममा भिआइपी तस्करलाई बचाउने खेल खेल्न खोजिँदैछ। राज्य शक्तिमा बसेर राज्यकोष लुट्ने अनि त्यसैको बलमा तस्करी र बिचौलिया सञ्जाल विस्तार गरेर देशलाई नै अस्तव्यस्त बनाउने खेलमा लागेका नेता अनि कर्मचारीलाई पाखा नलगाउँदासम्म यो देशले सही गति लिनेमै आशंका पैदा भइरहेको छ। बालुवाटार जग्गा हिनामिना प्रकरणमा सिआइबी मार्फत भएको भिआइपी बचाउने खेल अनि सुनकाण्डको अनुसन्धान आयोगका नाममा तस्कर जोगाउन खेलिएको खेलमा केन्द्रित हुनेछ आजको निगरानी। झन्डै 3.5 वर्ष लगाएर बालुवाटार सरकारी जग्गा हिनामिना प्रकरणमाथि सङ्गठित अपराध अनि सरकारी छाप दस्तखत कृत्य मामिलामा छानबिन टुङ्ग्याएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएसँगै भिआइपी माफिया जोगाउन भूमिका खेलेको आरोप खेप्नु परिरहेको छ। सरकारी वकिलको कार्यालय काठमाडौँमा 286 जनालाई मुद्दा चलाउने रायसहित पेश भएको अनुसन्धान प्रतिवेदनमा अख्तियारले झैँ दुई पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई सरकारी साक्षीको रूपमा अदालतमा पेश गरेर जग्गा हिनामिनाका मतियारका रूपमा कारबाही गर्नबाट बचाउने खेल किन भयो? अहिले सिआइबीको अनुसन्धान माफियालाई जेल कोच्न नभई भिआइपी माफिया बचाउन भएको भन्दै चर्को आलोचना भइरहेको छ। सिआइबीको अनुसन्धान र भिआइपी बचाउन खेलिएको खेलबारे हेरौँ यो रिपोर्टमा।
बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास परिसर ललिता निवास जग्गा हिनामिना प्रकरणमा झन्डै 3 वर्ष लगाएर सरकारी छाप दस्तखत कृत्य मामिलामा छानबिन टुङ्ग्याएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी हुँदै अनुसन्धान प्रतिवेदन यति बेला सरकारी वकिलको कार्यालयमा पुगेको छ। मंगलबार सरकारी वकिलको कार्यालय काठमाडौँमा 286 जनालाई मुद्दा चलाउने रायसहित पेश गरेको सिआइबी प्रतिवेदन अख्तियारकै भ्रष्टाचार कसुरमा मिल्दो जुल्दो भएको भन्दै आलोचना भइरहेको छ। अख्तियारले झैँ ब्युरोले पनि पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रतिवेदनमा सरकारी साक्षीको रूपमा मात्रै अदालतमा पेश गर्न राय दिएपछि चौतर्फी प्रश्न उठाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक सीमाको आफू अनुकूल व्याख्या गरेर यसैगरी उन्मुक्ति दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन अनुसार मन्त्री परिषदका नीतिगत निर्णय छानबिनको दायरामा नपर्ने भएकाले ललिता निवास सम्बन्धी निर्णयलाई नीतिगत भन्ने अर्थात् लगाएर कानुनी कारबाहीबाट जोगाउन खेल भएको थियो। कुनै पनि कसुरमा मुछिएका व्यक्तिमाथि अनुसन्धान गर्दा सरकारी वकिल कार्यालयको रहुबरमा बयान लिनुपर्ने कानुनी व्यवस्था भए पनि पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा चलाउन नपर्ने भन्दै सरकारी साक्षी मात्रै बनाएर उन्मुक्ति दिने राजनीतिक खेलको नेतृत्व नै सिआइबीले गरेको छ। मुद्दा अनुसन्धानका क्रममा पूर्व मन्त्री, कर्मचारी अनि व्यापारी बिचौलियामाथि समान खालको कानुनी व्यवहार गरिनुपर्नेमा भिआइपी आरोपितलाई घरमै ज्यू हजुरको शैलीमा बयान लिएर चाकडी अनि तल्लो तहका निमुखाहरूलाई प्रहरी कस्टडी र हतकडी भन्दै प्रहरी अनुसन्धानमाथि नै प्रश्न उब्जाउन थालिएको छ। जग्गा नै घुस पाएका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहदेखि गृह मन्त्रालयका पूर्व सहसचिव गेहनाथ भण्डारीसम्मलाई अख्तियारले उन्मुक्ति दिएकोमा ब्युरोले कृत्य र संगठित अपराधको अभियोगमा कारबाही चलाउन राय दिएको छ। अख्तियारले मुद्दा नचलाउने निर्णय गरेका पूर्व सचिव नारायण गोपाल मलेगोलाई समेत ब्युरोले मुद्दा चलाउन राय सहितको प्रतिवेदन तयार पारेको छ। अख्तियारले 165 जनालाई मात्रै मुद्दा चलाएकोमा ब्युरोले तल्लो तहमा व्यापक दायरा बढाएर प्रतिवादी बनाउनु पर्ने व्यक्तिको संख्या थप 100 थप गरेको छ।
हाम्रो गृह मन्त्रालय अन्तर्गतको कर्मचारी प्रशासनमा, हाम्रो नेपाल प्रहरीमा, हाम्रो सशस्त्र प्रहरी बल नेपालमा वा राष्ट्रिय अनुसन्धान वा अरू पनि सरकारका कर्मचारी संयन्त्रदेखि लिएर सबै ठाउँमा हामीले विधि पद्धतिको पालना गर्ने कसरी बनाउने, संस्थागत काम गर्ने कसरी बनाउने, स्वच्छ ढङ्गले काम गर्ने कसरी बनाउने र उनीहरूलाई जनमुखी ओरिएन्टेसन अभिमुखीकरणमा कसरी लैजाने, विधिको पालनामा, संस्थागत काममा आफूलाई भ्रष्टाचार र अनियमितताबाट मुक्त गर्ने र स्वच्छ कसरी बनाउने र उनीहरूको जनमुखी ओरिएन्टेसन अभिमुखीकरण कसरी गर्ने भन्ने कुरामा हामीले ध्यान नदिकन जनतालाई जनताको क्षेत्रमा, देशमा, समाजमा सुशासन स्थापित गर्ने र जनताको डेलिभरी चाहिँ सहजतापूर्वक छिटो उपलब्ध गराउने काम र आफआफ्नालाई दिएको जिम्मेवारी जनताको पक्षमा सम्पन्न गर्ने काम त्यति प्रभावकारी हुन सक्दैन भन्ने पनि हाम्रो रियलाइजेसन छ। त्यसै आन्तरिक रूपमा हाम्रा सङ्गठनहरूलाई कसरी हामीले यसरी संस्थागत काम गर्ने, त्यहाँभित्र कसैलाई पनि पक्षपात भएको अनुभूति नहोस् भन्ने ठाउँमा पुर्याउने, त्यहाँभित्र कसरी सिस्टममा काम गर्ने, त्यहाँभित्र कसरी अनावश्यक अवाञ्छित चलखेलहरूले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साही बनाउने, कसरी सक्रिय बनाउने, कसरी उनीहरूको कम्पिटेन्सी पनि बढाउने, कसरी उनीहरूको कार्यदक्षतालाई प्रभावकारी बनाउने, यो नगरिकन र काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न सकिने स्थिति हुँदैन। त्यसै यो बारेमा पनि हाम्रो ध्यान गएको छ र त्यसको साथसाथै डेलिभरी चाहिँ छिटो सहज ढङ्गले दिनको निम्ति हाम्रा संयन्त्रहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरामा हाम्रो ध्यान जान जरुरी छ भनेर हामी त्यो दिशामा प्रारम्भदेखि नै छलफल गर्दै केही कदमहरू अपनत्व ग्रहण गर्दै त्यसको पक्षमा पक्षपोषण गरिराख्नु भएको समाजमा भन्ने मैले देखेको छु, बुझेको छु। त्यसैले आगामी दिनमा यो क्षेत्रमा अझै हामीले के गर्न सक्लौँ? हामी कसैले पनि आफूलाई ब्रह्मज्ञानी ठान्नु हुँदैन। मन्त्री, सचिव वा प्रहरी महानिरीक्षकजीहरू वा अनुसन्धान प्रमुखजीहरू, हामीले आफ्नो जिम्मेवारी संविधान र कानुन अन्तर्गत र अहिलेको आवश्यकतालाई हेरेर काम गर्ने हो, तर हामी कोही ब्रह्मज्ञानी छैनौँ।
जग्गा व्यक्तिको नाममा दर्ता गर्न चलखेल गर्नेदेखि मोहीहरूको संख्या बढे पनि सर्वोच्च अदालतले गरेको फैसलाको निर्देशन अनुसार नीतिगत निर्णय गर्ने र आदेश दिएर घोटालालाई सहज बनाइदिने उच्च पदस्थ अनुसन्धानको दायरामा ल्याइएका छैनन्। बरु सीआईबीको बालुवाटार प्रकरणको दोस्रो चरणको अनुसन्धान सुरु हुँदै गर्दा भिआइपी बचाउने चलखेलका रूपमा आशंका गरिए जस्तै देखिएको छ। अनुसन्धान अधिकृत समेत रहेका सीआईबीका एसएसपी दिनेश आचार्य घटनाको तथ्य विवरण, विषयवस्तु र सन्दर्भ समेत एउटै भएकाले अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दा र आफ्नो अनुसन्धान प्रतिवेदन उस्तै देखिन गएको बताउँछन्। घटनामा व्यक्तिहरूको संलग्नता पनि उस्तै उस्तै हुने भएकाले आरोपितहरूको सूची मिलेको दावी सीआईबीले गर्दै आएको छ। ललिता निवास जग्गा लिने मध्ये सिपीका खेतान सहित 48 जनाले मालपोत कार्यालय दिल्ली बजारमा पनि जग्गा फिर्ताको निवेदन दिएकाले अनुसन्धान र कारबाहीबाट उन्मुक्ति मिलेको छ। जग्गा सरकारीकरण गरेका सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी, नवीन पौडेल, एमाले नेता विष्णु पौडेलका छोरालाई पनि ब्युरोले बयान नै नलिएर उन्मुक्ति दिएको छ। यता पूर्व मुख्य सचिव लीलामणि पौड्याल समेत अनुसन्धान र कारबाहीबाट जोगिएका छन्। तत्कालीन समयका मालपोतका हाकिम, कर्मचारी, बिचौलिया अनि नक्कली मोही अनुसन्धान र कारबाहीको मुख्य निशानामा पर्दा भिआइपी बचाउने खेल भएको भन्दै विरोध भइरहेको छ।
हामीलाई लज्जा हुनुपर्ने विषय, सँगैका दुईटा राष्ट्रहरू आर्थिक उन्नतिको चरम शिखरमा पुगेका छन्, उन्नतिको चरम बिन्दुमा छन्, वर्ल्डको टप इकोनोमीमा आफूलाई दर्ज गर्न सफल भएका छन्। हामी भन्दा पनि लाज लाग्छ सभामुख महोदय, पुलिस सारेर पुलिसको सरुवा बढुवामा आँखा लगाएर बसेका छौँ। योभन्दा लज्जास्पद विषय एउटा आर्थिक अवस्थामा टाट पल्टन लागेको मुलुकका लागि के हुन सक्छ? यो लज्जाको विषय हो सभामुख महोदय।
ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफ्फर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सीआईबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्न चिन्हको जवाफ दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईटा कानुनमा पार्न पाइँदैन।
सीआईबीले यो प्रकरणमा पूर्व मन्त्री विजय कुमार गच्छेदार, पूर्व मन्त्री चन्द्रदेव जोशी, पूर्व मन्त्री डम्बर श्रेष्ठ, पूर्व राज्यमन्त्री सञ्जय शाह सहितलाई प्रतिवादी बनाएको छ। पूर्व सचिव एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात, पूर्व सचिव दिनेश हरि अधिकारी, नारायण गोपाल मलेगु लगायत पनि यसमा प्रतिवादी छन्। 4 चरणमा गरेर ललिता निवासको 143 रोपनी जग्गा हडपिएको निष्कर्ष निकालेको सीआईबीले भिआइपीलाई राजनीतिक शक्तिको प्रभावमा परेर बचाउने खेल खेलेको भन्दै आलोचना सहनु पर्दा यो प्रकरणको न्यायिक निष्कर्ष अदालतबाट कसरी आउँछ भन्ने चासोका साथ आम जनताले कुरिरहेका छन्।
पूर्व प्रधानमन्त्री, मन्त्री, नेतादेखि व्यापारी, पूर्व सचिव, मालपोत नापीका तत्कालीन हाकिम र कर्मचारीसँगै बिचौलियासम्म मिलेर बालुवाटारको सयौं रोपनी सरकारी जग्गा बाउको बिर्ता जसरी चिरा चिरा पारेर करलप्पे खाने खेल भयो। यहाँ सरकारी जग्गा खाने माफिया भिआइपी वा सामान्य भएको नाममा विभेद हुनुहुन्न। राजनीतिक साँठगाँठ भएका ठुलालाई जोगाएर सानामाथि कसरी कानुनी डन्डा बर्साइन्छ, राजनीति मार्फत गरिने झेलको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सुन तस्करीका सबै घटनाक्रमलाई एकमुष्ट अनुसन्धान गरेर तस्करी नियन्त्रण गर्नुपर्छ भन्दै उच्च स्तरीय आयोग गठनको गृहकार्यमा छन् दलहरू। तर दलका नेताको बोली, व्यवहार अनि काम गराइले तस्करी घटाउन नभई आफू अनि आफ्ना मुछिएका सबै तस्करीका घटनामा उन्मुक्तिको उपाय खोज्न खोजिएको आशंका गरिँदैछ। विमानस्थलको भन्सार पास गरेर बाहिर ल्याइएको 67 किलो तस्करीको सुनकाण्डमा मुख्य तस्कर भनिएका तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङ लामासँग माओवादी निकटका विवादित व्यवसायी बीके भण्डारी भनिने भीमकान्त भण्डारी अनि भर्खरै मात्र अध्यागमन विभागबाट गृह तानिएका महानिर्देशक झलकराम अधिकारीबीच सुन तस्करीको पूर्व सूचना आदान प्रदान र रकम लेनदेनको खेल भएको तथ्यले यहाँ ठुलै साँठगाँठ छ भन्ने देखाउँछ। माओवादी नेता कृष्णबहादुर महरा बाउ छोराको अन्य नेताहरूको तस्करीको संलग्नता बाहिर ल्याएर कारबाही गर्न आयोग सक्षम होला त? अहिलेदेखि नै प्रश्न उठ्न थालेको छ। बाँकी यो रिपोर्टमा।
गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 60 किलो सुन सिनामङ्गलबाट पक्राउ परेको प्रकरणले राजनीतिक दलहरूमा देखिएको असमझदारीको गाँठो दुई बुँदे सहमतिले फुकाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा बुधबार बिहान सिंहदरबारमा बसेको बैठकमा दुई बुँदे सहमति भएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उप प्रधानमन्त्री द्वय पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ, एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङ, रासोपाका उपाध्यक्ष डीपी अर्याल लगायतको उपस्थिति थियो। दुई बुँदे सहमतिपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको अवरोध हटाएको छ भने सत्तारूढ गठबन्धन सुन तस्करी छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्न तयार भएको छ। सुन तस्करीको छानबिनका लागि तत्काल आयोग गठन गर्नुपर्ने माग गर्दै साउन 10 गतेदेखि निरन्तर संसदका दुवै सदन अवरुद्धै गर्दै आएको एमाले उक्त आयोग असोज 5 मा गठन गर्नेमा सहमत भएको छ। दुई बुँदे सहमतिमा साउन 5 गते सरकारले जाँचबुझ आयोग ऐन 2026 अनुसार आयोग गठन गर्ने सहमति भएको हो।
सुन तस्करी अथवा अवैध पैठारी भएको छ, त्यसका बारेमा केन्द्रीय जाँच ब्युरोले छानबिन अनुसन्धान गरिराखेको छ। उसले निष्पक्ष छानबिन गर्नेछ भन्ने एउटा सहमति भएको छ। उसलाई छानबिन गर्न दिने, उसले नै छानबिन गर्छ र अभियोजन पनि उसैले गर्छ, मुद्दा चलाउने काम पनि गर्छ अहिलेको घटनामा। र अर्को कुरा, यो पटक पटक जुन सुन तस्करी भएको छ, जस्तो भेप्समा त्यो इलेक्ट्रिक सिगरेटमा सुन तस्करी भयो, अनि त्यसरी नै अहिले ब्रेक सुमा तस्करी भयो, त्यो लगायतका अरू पनि जुन सुन तस्करीका घटनाहरू छन्, ती घटनाहरूलाई छानबिन, निष्पक्ष स्वतन्त्र छानबिन गर्नका लागि आयोग गठन गर्ने, असोजको 5 गतेका दिनमा आयोग गठन गर्ने।
सुन तस्करीका सम्बन्धमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र राजस्व अनुसन्धान विभागको काममाथि प्रश्न उठाउँदै तत्काल कानुनी आयोग वा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएको एमाले अहिले भने एक महिनापछि आयोग गठन गर्न तयार भएको हो। दुई बुँदे सहमति तयार पार्ने कामको नेतृत्व एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले नै गरेका थिए। सहमति पत्रमा एमालेको तर्फबाट हस्ताक्षर गरेका एमाले प्रमुख सचेतक पदम गिरीले सीआईबीको अनुसन्धानमा प्रभाव नपरोस् भनेर आगामी असोज 5 मा आयोग गठन गर्ने बुँदामा सहमति जनाएको बताए।
सीआईबीले चाहिँ अनुसन्धानको जुन काम गरिराखेको छ त्यसलाई निरन्तरता दिने र त्यो 60 दिनभित्र उसले चाहिँ अभियोजन गरिसक्ने पर्ने व्यवस्था जुन विद्यमान कानुनमा छ, त्यसले गर्दाखेरि हामीले भदौको 5 गतेसम्ममा चाहिँ उसले सीआईबीले त्यो अभियोजनको काम पनि सक्छ र नयाँ आयोग पनि बन्छ, 5 गतेबाट कार्यान्वयनमा पनि जान्छ।
दलहरूबीच भएको सहमति पत्रमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमाले प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, रासोपाका प्रमुख सचेतक सन्तोष परियार, राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही, जसपाका प्रमुख सचेतक प्रदीप यादव र जनमतका प्रमुख सचेतक अब्दुल खानले हस्ताक्षर गरेका छन्। दलहरूले सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोरामाथि पनि अनुसन्धान गर्ने सहमति गरेको छ।
चाहे नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा बालुवाटार जग्गा हिनामिना अनि सुन तस्करी प्रकरण, यी प्रकरणमा मुछिएर भ्रष्टाचार अनि ठगी गर्ने जो कोही जतिसुकै शक्तिशाली भए पनि कारबाहीको दायरामा आउनुपर्छ। राजनीतिक शक्ति, पैसा अनि पहुँचको बलमा ठुलालाई उन्मुक्ति दिने, सानालाई हत्कडी र जेल कोच्ने भेदभावपूर्ण व्यवहार तत्काल अन्त्य होस्। हाम्रो खबरदारी यसैका लागि। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।